चल्ला।
यस्तो यस्तो चाहिँ फेरि लिनु भएको छ आफै स्पागेटी।
खुट्टा खाऊ then
So hello everyone, welcome back after long time है। आज चाहिँ धेरै पछि फेरि भ्लग आउन सुरु गरेँ, धेरै भएको थियो भिडियो नबनाएको पनि। आज चाहिँ म आफ्नो डेली लाइफ देखाउँछु के कस्तो हुन्छ मेरो लाइफमा। अब त कति अहिले कति बज्यो, सायद 7 बज्यो होला। अब क्लास जान लाग्यो मर्निङ, हल्का नास्ता सास्ता गरेर टक्क भएपछि सुतिरहेछ। भिडियो नहालेर पनि धेरै भयो होला आजकल त यार। अस्ति नै एउटा हालेको, त्यसपछि त भिडियो पनि आएको छैन। हाल्छु भन्ने हुन्छ, हाल्छु भन्ने हुन्छ, लास्टमा त्यही भइदिन्छ यार। अब ट्राई गर्छु डेली हाल्न। I will try to post daily video. अब चाहिँ नास्ता सास्ता गरेर अब जानुपर्ने हुन्छ। ल साथीहरू, अब चल्दिएको ल क्लासतिर। जिन्दगी यस्तै छ, क्लास गयो आयो, सुत्यो खायो। अब चाहिँ मस्त चल्दिएको क्लासतिर। क्लास जाने, आइएल्स क्लास जाने, अनि त्यहाँबाट फेरि कुकिङ क्लास जाने, अनि त्यसपछि फेरि घर आएर अब आज दिउँसोतिर कतै जाम्ला भनेको थियो रमितले अघि नै मलाई। हेरौँ केही प्लानहरू बन्छ कि आजको। चलो अब सिधै उतै गएर भेट्नुपर्छ। म चाहिँ क्लास सकेर आइसकेँ भर्खर। अघि ढिला भयो कि क्लास जाँदा, अनि भिडियो बनाउँछु भनेको ढिला भयो, हतार हतारमा गयो अनि भिडियो नै भएन। कस्तो यार, अब अझै पनि हुन्छ नि, अब मतलब एन्जाइटी छैन, अब सोसल एन्जाइटी हुँदैन भनेको लास्टमा लाज लागिहाल्छ कि भिडियो बनाउन यार। फेरि कुकिङ क्लास जान लाग्यो, बौद्धतिर छ, जाबेलबाट अलि हिँड्नुपर्छ, लगभग 1 km जति हिँड्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ। डेली रुटिन भइसक्यो यार, यसो थाहै हुँदैन कति हिँड्नुपर्छ थाहा छैन, बस हिँड्नुपर्छ त्यति मात्रै थाहा छ मलाई पनि। के गर्ने यार, यत्रो भिडियो बनाइसकेँ म त्यही पनि अझै पनि लाज लाग्छ पर भिडियो बनाउन यार। कहिले सक्छु होला म फुल कन्फिडेन्समा भिडियो बनाउनु त कहिले सक्छु जस्तो लाग्छ मलाई। तर I want to build that things. So अब चाहिँ म कुकिङ क्लास जान लाग्यो, उतै गएर भेट्नुपर्छ। म चाहिँ अब कुकिङ क्लासको त्यो उसमा बिल्डिङमा आइसकेँ, थर्ड बिल्डिङमा छ कुकिङ क्लास फेरि। अब यस्तो हिँड्नुपर्छ यार, बिल्डिङ सिल्डिङ हिँड्दै झर्दा फेरि। ला ला टक्क अझै टाइम छ, म चाहिँ चाँडै आएको छु। लगभग अझै 20 मिनट टाइम छ हाम्रो कुकिङ क्लास स्टार्ट हुन। म त सधैँ चाँडै आउँछु म चाहिँ, त्यो क्लास चाँडै भ्याउँछ। अनि this is our cooking class section. चाहिँ जुत्ता चप्पल राख्ने अनि चल्दिएर भित्र। मर्निङ म्याम। ल अब टक्क यहाँ पक्रिछ दामी पकायो है।
खै नचलाउने के?
ल भाइ दोस्त, तिमीले हल्लो म यहाँ भिडियो बनाइदिन्छु। ल
अलि अनुहार पनि देखाइदेऊ न यार यस्तो।
देखिरह कि देखिरह यतिको दिएपछि भइगयो नि यार। आज हाम्रो के बनाउला आएर नाम भनिदिएको दोस्त, नाम भन न एकपल्ट, नाम भन न।
नाम भन न यता हेरेर। नाम त थाहा छैन हौ मलाई।
पास्ता हो त्यो मात्र थाहा छ नि, पास्ता हो त्यो थाहा छ, अरू केही पनि थाहा छैन।
लाबाट चाहिँ अझै थाहा छ।
यहाँ त झन् के बनाएको त्यो पनि थाहा छैन होला। ननसेन्स। ल
लजानिया पास्ता।
लजानिया पास्ता।
यस।
यता पनि कुकिङ छ, यता पनि कुकिङ छ। ल कुकिङहरू चलिरहेको छ।
दामी कुक गर्दैछौँ। ल होममेड टाइपको पास्ता बन्दैछ।
अच्छा, एकजनाले उहाँलाई सपोर्ट
यहाँ ओ यहाँ आएर यस्तो समात।
ल पक्र त, म यस्तै भिडियो
समात्नु, म यता टाढा बसेको।
म त्यो ऊ हान्न मन छ मलाई, यो पातलो गरेर हो कि अब यसलाई
मिसिन चाहिँ समाउनु पऱ्यो नि,
मेन समात्यो नि,
मिसिन हुँदैन।
यसरी पक्र नि यसरी।
त्यसलाई छमा
यसले काट्छ पनि कि लामो मात्रै हो सर? योबाट
काट्नेवाला त्यहाँ
काट्ने यार।
काट्ने फेरि अर्को हो, यो लामो मात्रै हो। फेरि भयो यता छुट्टै दुनियाँमा छुट्टै छ म।
ल सर जाउँ त।
तिमी यहाँ मिलाऊ होइन, म समातेर गरिदिइहाल्छु।
लामो बनाऊ ल, कति लामो बन्छ होला,
तर यो चाहिँ फोहोर भएन खिच्दैन, चटक्क बनाउनु पऱ्यो।
सफा गरौँ ल।
भिडियो नबनाउ न, यता आन। यो कस्ता घाँस छन् है।
हल्का यहाँ फोहोर भएदेखि यो
ओए रुक न, त्यो त यहीँ बस्यो यार।
मैले भन्दैछु भिडियो नबनाउ न, तान भन्दैछु।
टाइम बेसी छ
सोल्टा ल भयो, लामो भयो यार। अब यसलाई कट हान्नुपर्छ त्यो अर्कोबाट नि,
भनेपछि
डिजाइन ल।
काट्छ होला नि। काट्दैन। पास्ता लामो होला,
यो चाहिँ फेटुचिनी पास्ता भने चाहिँ यही हो सर। यस्तो चाहिँ फेटुचिनी पास्ता हुन्छ। हामीले स्पागेटीहरू अरू स्पागेटीहरू त गोलो नुडल्स जस्तो बनाउँछ नि हामीले होइन।
स्प्यागेटी होला, यो लामो होला।
भयो सर,
भयो नि अब यस्तो काम, यस्तो राम्रोसँग पकाऊ है मजाले।
यसलाई बोइल गर्नुपर्छ र एकछिनमा यहाँ बोइल गर्ने,
ठिकै भयो।
एकछिनले बोइल।
I love my job.
Boil गरेर निकालेर यसमा हाल्नु।
सबभन्दा काम्रो भएको मान्छे यहाँभरिमा
तिमी जिब्रो राख न यहाँ, तिम्रो जिब्रो जिब्रो यहाँ, तिम्रो जिब्रो राख न क्या यहाँ।
तपाईँको चाहिँ राख्नु त्यहाँ। ल
भएन के?
कट गर्न आउँदैन भने कट नगरौँ ल।
अर्को ल्याउन कहाँबाट हो सर तपाईँ?
कस्तो छ हिरो? सर ट्राई गर्नु एकपल्ट। ओ हिरो कस्तो छ?
फेरि देखाउन, फेरि देखाउन, फेरि देखाउन।
देखाइरहेको छु तिमीलाई। बब्बाल छ, ल ल ल, मजा आउँछ, भाँडा आउँदा पनि मजा आउँछ है।
बबाल छ। बाहिरबाट झिकाएको भाँडा मट्काउने बाहिरबाट मात्रै झिकाएको।
पिज्जाको लेख्नु पर्ने कि नै? पिज्जाको त के
सर पिज्जाको पनि लेख्नुपर्छ, पिज्जाको लेख्नुपर्छ र हामीलाई त केही थाहै छैन त पिज्जाको। कापी लिएर खाएर भेर अब यस्तै हो।
बाल यहाँ पेन्टिङ हो कि त?
चाहिँ बब्बाल बब्बाल सुसी बन्दैछ। ब्याकग्राउन्ड पनि राम्रो हालेर जापानिज रहेछ कि
पेन्टिङ है, पेन्टिङ गरे हो कि यो टाले होला स्टिकर टाइपको क्या।
खै यार। ल अब टिचर डे मनाएर जाने भनेको यस्तो छ हालत।
Be positive, dream big, be kind, work hard, stay humble, keep smiling है गाइज।
बन्दैछ sushi, सुसी दामी सुसी बन्दैछ। तर कस्तो स्मेल आएको नि माछाको।
फ्राई गरेर बनायो बाबा।
यसो गराउ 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 गराउ। यता केक छ होइन, यता सब भिड, फेरि सब यसमै छ भिड त, भात यसमै छ। हेन्सी भाइ हाई हेर्न, इग्नोर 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 नि।
इग्नोर त सबले पो हाने त, सबलाई बोलाउँदा पनि नआइदिएर।
गुरु के अरे गुरु पूर्णिमा मनाउँदै, गुरु पूर्णिमा।
पानी पानी।
ल स्टुडेन्टहरू सब यहाँ हुन्छ।
अगाडि त म पो रहेछु यार, अगाडि म पो रहेछु यार।
केही हुन्न कि बस्छ कि के हुन्न, मान्छे बस्छ
सोच यता फर्स्टमा के
केही हुन्न कि खाने आफू।
हामीलाई सिकाउने सर चाहिँ खतरा छ स्माइल त नि।
ल।
केक खाएर चलिसक्यौँ, अब चल्लास। म घरतिर जान लागेको केक सेक खाएर 12 बजिसक्यो। टुरिस्टहरू यता कति धेरै हो यार, टुरिस्ट टुरिस्ट भयो, कति धेरै टुरिस्ट हो क्या यार,
टुरिस्ट कति
टुरिस्ट टुरिस्ट हो नि, टुरिस्ट टुरिस्ट। म भर्खर रुममा आएको, खानासाना खाएर एकछिन रेस्ट गर्नुपर्छ। 12:30 भइसक्यो, आज ढिला भयो आउनु पनि। अनि अब दिउँसोको प्लान केही भयो भने कतै जान्छु बाहिर, नत्र भने अब सिधै साँझ रनिङतिर निक्लिने। अहिले चाहिँ अब खानासाना खाएर रेस्ट गर्नुपर्छ। अब पाक पकाएर राखिदिन्छ रहेछ खानासाना, अब खानासाना खाने, एकछिन मस्त सुत्ने, कामै के छ र हौ। नो। एन्ड अहिले चाहिँ आज त झन् बाहिर जाने भनेको त्यस्तै भयो, गएन। एन्ड अहिले साँझ अब रनिङ पनि जाने होला जस्तो छैन आज, पानी परिरहेको छ। आजकल डेली पानी पर्छ हौ काठमाडौँमा। सुतिरहेको थिएँ यार, कति सुत्यो होला आज पनि यार, के गर्ने कामै छैन, त्यस्तो पढ्नु नि मन लाग्दैन यार, अलिअलि हो। सो आज पानी परिरहेको छ, त्यही पनि म साँझ चाहिँ निक्लिन्छु अहिले, हल्का रात पर्न लागेको बेला भए पनि म निक्लिन्छु बाहिरतिर। एन्ड बाहिर यस्तो पानी परिरहेको छ, त्यतिकै बस्यो, मोबाइल हेऱ्यो, काम दाम त केही छैन, एकछिन भिडियो एडिट गऱ्यो। यस्तो मजाको पानी पर्छ क्या तर यार, तर त्यस्तो यताबाट त्यस्तो देखेको छैन, I know, तर यहाँबाट मैले देखिरहेको छु नि त पानी परेको। अनि उता साइडतिर जुन हाम्रो यहाँदेखि नजिक चाहिँ जङ्गल छ, त्यहाँ गल्फ खेल्ने ठाउँ छ, अनि त्यहाँ चाहिँ ऊ आउँछ क्या डियर, त्यो डियर म अहिले देखाउँछु, यो भिडियोमा डियर पनि एड गरिदिन्छु। आज देख्यो भने देख्यो, नत्र मैले अस्ति बनाएको छु एउटा भिडियो, त्योमा डियर देखेको छ, म त्यो डियर देखेको पनि एउटा भिडियो एड गर्छु। ल अब चाहिँ म के गर्ने यार, ल अब चाहिँ म एकछिन प्र्याक्टिस गर्नु पर्यो, प्र्याक्टिस गर्ने, अनि म साँझ निक्लिन्छु अहिले बाहिर, अनि बाहिरको भ्यू देखाउँछु। अहिले त झन् रात परिसक्यो, पुरै रात भइसक्यो त यार। आज त रनिङ पनि जाने भएन, पानी परेर त्यस्तै भयो। तारारारा तारारारा रात परिसक्यो तारारारा। हामी टक्क साँझ भएर एक्का सब्जी किन्न आएछौँ। यस्तो छ बाहिरको मार्केट, पानी परेर आज बाहिर जानै पनि पाइएन, तर केही छैन, एकछिन घुमाएछौँ। यस्तो छ भ्यू, ब्याकग्राउन्ड दामी छ हौ। सब्जी किन्यो गयो, यस्तो छ। अब यहाँदेखि निक्लिन्छौँ सब्जी किनेर पनि। यस्तो छ भ्यू बाहिरको, यस्तो छ। सब्जी किनेर जान्छ।
खाओ ज्यान बढाओ। खाएर चल्दिने अब।
अचार राख्नुपर्छ भाइ।
हजुर राखिदिनु न।
पानी पऱ्यो बिचै भयो। हो भाइ।
अब भुट्टा लगाएर चलिदिनुपर्छ। साथीहरू खाना पाक्दैछ, सेफले खाना पकाउँदैछन्। अब चाहिँ हामी मकै खान्छौँ उता गएर। आजलाई यति नै, बाई बाई।